श्री गोरखबक्स गणका सेनानी श्री अमृत खड्काज्यूले हिजो हामीलाई प्रशिक्षण दिनुभएको थियो र उहाँले हिजो प्रशिक्षणमा जे कुराहरू हामीले सिकेका थियौँ त्यो थ्योरी क्लास थियो, आज त्यसको प्र्याक्टिकल भयो र नेपाली सेना गोरखबक्स गणका गणपतिज्यू लगायत यहाँ उपस्थित नेपाली सेनाका तालिम प्राप्त विभिन्न दर्जाका जवानहरूलाई म यो आजको यो कृत्रिम घटना अभ्यास जुन गरेर देखाउनु भयो र कमलबजार नगरपालिकाका सम्पूर्ण नागरिकहरूलाई घटना घट्नु अघि र घटना घटिसकेको अवस्था र घटना घटिसकेपछिको अवस्थाका विषयमा जानकारी हुने गरी यो चेतनामूलक कार्यक्रम यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसको लागि यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूले पनि धेरै कुराहरू सिक्नुभएको छ। हामीलाई विश्वास छ विपद भइरहेको अवस्थामा तत्काल कसरी क्षतिलाई थप बढी क्षति हुन नदिनको लागि न्यूनीकरण कसरी गर्ने, घटना पश्चात घाइतेहरूको कसरी तत्काल यो प्राथमिक उपचार गर्ने र हस्पिटलसम्म पुर्याउने र थप जनधनको क्षति हुन नदिनको लागि कस्तो खालको सतर्कता अपनाउनु पर्छ, हामीले कसरी सावधानी अपनाउनु पर्छ भन्ने कुराको जानकारी आज प्रत्यक्ष रूपमा हामीलाई भएको छ। र हामीलाई सबैभन्दा अहिले चिन्ताको विषय छ र यो विपद दुई प्रकारको हुन्छ, एउटा प्राकृतिक विपद हुन्छ, अर्को गैर प्राकृतिक विपद हुन्छ। हामी कहाँ यो 79 सालमा यो नगरपालिकामा 12 जनाको दुखद निधन भएको थियो। त्यो चाहिँ प्राकृतिक भन्दा पनि गैर प्राकृतिक विपदबाट त्यो घटना घटेको थियो। वडा नम्बर 6 को ठाठेखान बजारमा बस्तीभन्दा माथि सडक खनिएको थियो र त्यो सडकभन्दा मुनि घर थियो र बाढी आयो। त्यसका लागि हामीले यो पानीलाई ठाउँ ठाउँमा छेक्नुपर्ने र पानी सम्भावित पहिरो जाने ठाउँमा जान नदिएर पानी ठाउँ ठाउँमा हामीले पानीलाई तर्काउनु पर्ने अवस्था थियो। त्यो गरिएन। पछि हामीले सडक खनेको माटोलाई पानीले बगाएर त्यो पछि पहिरोको रूप लियो र एउटा घर पुरियो। मैले यो गैर प्राकृतिक कुरा गरेँ, यो मानव निर्मित घटना हामीबाटै भइरहेको छ। जस्तो प्राकृतिक घटना हुन्छ, भूकम्प आउँछ, भूकम्पको पूर्व सूचना पनि हुँदैन, भूकम्पको क्षतिको आकलन पनि गरिएको हुँदैन, कति ठुलो भूकम्प आउने त्यसको कुनै सम्भावना पनि हुँदैन। त्यो प्राकृतिक घटना हो, प्राकृतिक विपद हो। प्राकृतिक विपदबाट बच्नका लागि हामीले अलि पूर्व तयारी चाहिँ अपनाउनु पर्छ। यो विपद न्यूनीकरण तथा प्रतिकार योजनालाई हामीले विशेष ध्यान दिनुपर्छ। व्यक्ति, समुदाय, सरकार वा राष्ट्र यो सङ्घीय सरकारले समेत पूर्व तयारी अवस्थामा बसेको अवस्थामा निम्न यो हाम्रो विपदलाई न्यूनीकरण गर्न सकिन्छ। र त्यसैले अब हामीलाई यो गर्मीयाम छ, अब यसपछिको धेरै आग लागीको घटनाहरू आउँछ, आग लागीबाट धेरै ठुलो विपद हुन सक्छ। अहिले हाम्रो गाउँघर गाउँ बस्तीहरूमा पनि यो जङ्गल वन जङ्गल पहिले जस्तो विनाश भइरहेको छैन, पहिले जस्तो वस्तुभाउहरू हामीले पाल्ने गरेका छैनौँ, जङ्गल अहिले हानि नोक्सानी छैन। त्यसैले जङ्गल बिस्तारै बस्ती नजिक जङ्गल विस्तार भइरहेको छ, बस्ती नजिक जङ्गल छ। त्यसैले अब यो गर्मीयाममा जङ्गलमा आग लागि भएको अवस्थामा त्यो आगो गाउँ बस्तीमा आउँछ। अघि हामीले देख्यौँ हाम्रो यो आजको जुन थियो कृत्रिम एउटा नमुना बस्ती थियो, नमुना बस्तीमा एउटा घरमा आगो लागिसकेपछि अरू अरू घरमा आगो लागेको हामीले देख्यौँ र हामीले हेर्दा हेर्दै यहाँ 9वटा घर बनेको थियो, 4-5वटा घरमा एकैपटक आग लागि भयो र त्यो सबै घरहरू आज यहाँ जल्ने अवस्था थियो, आगोले सबै घरलाई छोप्थ्यो। त्यो समयमै हाम्रो यो कृत्रिम घटनामा हाम्रो यो विशेषज्ञ हाम्रो नेपाली सेनाको तालिम प्राप्त टिम आइपुग्यो र त्यो समयमै अग्नि नियन्त्रण भयो। आगो नियन्त्रण हुँदाखेरि केही घरहरू बचेको हामीले देख्यौँ। यो एउटा काल्पनिक घटना हो। गाउँघरका हाम्रा गाउँ बस्तीहरू यसै गरी आगोले सखाप हुन सक्छन्। आगलागी भयो भने धेरै ठुलो जनधनको क्षति हुन सक्ने एउटा काल्पनिक घटनाको चित्रण गरिएको थियो। यसबाट यहाँहरू सबैले कुरा बुझ्नुभएको छ। र अब हामीले जस्तो अहिले सबैको घर घरमा ग्यास, यो दाउराबाट अहिले हामी करिब करिब दाउराको चुलो विस्थापित भइसक्यो, सबैको घरमा ग्यास राखिएको छ र ग्यासबाट ग्यास सिलिन्डरमा आगो लाग्यो भने कसरी त्यो आगोलाई नियन्त्रणमा लिने, कसरी थप क्षति हुन नदिने भन्ने खालको कुरा आज हाम्रो यहाँ नेपाली सेनाको तालिम प्राप्त समूहबाट पनि त्यसको यहाँ देखाउने काम भयो। र हाम्रो कमलबजार नगरपालिकाको एकजना हाम्रो कर्मचारीले समेत गएर त्यो ग्यासको सिलिन्डरको आगोलाई औँलाले थिचेर त्यो आगोलाई नियन्त्रणमा लिने काम गर्नुभयो। उहाँलाई त्यसरी बन्द गरेको देखेर हामीले उहाँलाई ताली पिटेर उहाँको कामको हामीले कदर गऱ्यौँ। त्यस्तै सबै हाम्रा घरका गृहिणीहरू, सबै महिलाहरूले मात्रै होइन पुरुषहरूले पनि यस्ता कुराहरूको जानकारी लिन आवश्यक छ। आगो लागेको अवस्थामा नआत्तिने, सकेसम्म आफूलाई सुरक्षित राखेर आगोलाई नियन्त्रण लिन सकिन्छ। जस्तो अघि हामीले देख्यौँ, आगो लागिरहेकै अवस्थामा एउटा अग्नि रेखा निर्माण गरियो र आगोलाई थप अगाडि बढ्न, अगाडि जानको लागि, रोक्नको लागि, आगो छेक्नको लागि अग्नि रेखा पनि त्यसमा चाहिँ भएपछि अगाडि आगो बढेन। त्यसैले हामीले आगो लागेको अवस्थामा सकेसम्म वन जङ्गलमा, हाम्रो गाउँ बस्तीमा आगो लागेको अवस्थामा आगोलाई थप अगाडि बढ्न नदिनको लागि, थप क्षतिलाई न्यूनीकरण गर्नको लागि, आगोलाई रोक्नको लागि अग्नि रेखा बनाउनुपर्छ भन्ने कुराको पनि हामीलाई जानकारी भयो। यस्ता धेरै तमाम उदाहरणहरू छन्। आज हाम्रो जस्तो यो सुन्दरीको चिया पसलमा थोरै मात्रै हामीले देख्यौँ अघि, थोरै लापरवाहीले गर्दा त्यो आगो चिया पकाउँदै गरेको एउटा चिया पसलको चिया भट्टीको आगो घरसम्म पुगेको देख्यौँ। अलिकति लापरवाही जस्तै देख्यौँ हामीले। यसो हेर्दाखेरि अलि सावधानी अपनाएको भए यो सुन्दरी बस्तीको चिया पसलको साहुनीको त्यो घरमा आगो पुग्ने थिएन। यो मैले एउटा यहाँहरूलाई एउटा यो काल्पनिक, हाम्रो यो आजको काल्पनिक जुन घटना, विपद घटनाको जुन देखाइएको थियो, यसबाट धेरै कुरा हामीले सिकेका छौँ। सकेसम्म यस्ता विपदबाट घट्ने जुन घटनाहरू छन्, जस्तो आगजनी छ, चट्याङ छ, बाढी पहिरो छ, भूकम्प छ लगायतका धेरै कुराहरू छन्। मैले अघि हाम्रो नेपाली सेनाको तालिम प्राप्त समूहले दुईटा रुखमा डोरी बाँधेर एउटा खोलाको किनारको एउटा बच्चालाई उद्धार गरेको सबैले बडो एकदम रोचक किसिमले हेरेको देखेँ। त्यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको मैले कुरा गरेको पनि सुने। हामीले सामाजिक सञ्जालमा, हाम्रो फेसबुकमा यस्ता घटनाहरू देख्थ्यौँ। यो त यथार्थ यस्तो घटना हुँदो रहेछ। यसरी नेपाली सेना, जो तालिम प्राप्त सेनाले यस्तो खोजमा खसेको, अप्ठ्यारो ठाउँमा भिरमा अड्किएकोलाई यसरी उद्धार गर्न सक्दो रहेछ। हामीले यो फेसबुकमा देखेका थियौँ, आज आफ्नै आँखाले देख्यौँ। यस्तो पनि जनशक्ति नेपालमा छ। नेपाली सेना, नेपाल यो सशस्त्र प्रहरी, अरू नेपाल प्रहरी लगायतको हाम्रो छ, केही हाम्रो नेपाल रेड क्रसको पनि छ, यस्तो तालिम प्राप्त टिम छ। यस्तो समूहलाई हामीले घटना घटेको अवस्थामा समयमै जानकारी गराउन सक्यौँ भने हाम्रो यो जुन विपदबाट जुन जोखिम धेरै छ, जुन खतरा छ, जुन धेरै हानि नोक्सानी हुन्छ, ठुलो जनधनको क्षति हुनसक्छ, त्यसलाई हामी न्यूनीकरण गर्ने कुरामा अलिकति हामीले समयमै खबर गऱ्यौँ र आफै पनि सचेत रह्यौँ भने तालिम प्राप्त टिम आइपुग्छ। हाम्रो मङ्गल सेनमा छ, हाम्रो नेपाली सेनाको गोरख बक्सगढको अब तालिम प्राप्त 40 जनाको टिम छ। मैले हाम्रो गणपतिज्यूसँग कुरा गरेँ, हाम्रो दक्ष जनशक्ति कति हो भनेर सोद्धाखेरि उहाँले 40 जनाको हाम्रो टिम छ। यो जिल्लाको जुनसुकै पालिकामा, जुनसुकै वार्डमा जहाँ घटना घट्छ हामी 2-3 घन्टाभित्रै जिल्लामा पुग्छौँ। अहिले यातायातको पनि अलि पहुँच छ सबैतिर, 2-3 घन्टाभित्र अछामको जुनसुकै ठाउँमा पुग्न सक्ने जनशक्ति हामीसँग छ, साधन स्रोत छ। तर हामीलाई समयमै खबर हुनुपर्छ, जानकारी भएको अवस्थामा हामी खबर गर्छौँ। त्यसका लागि नेपाली सेनालाई खबर गर्नुपर्छ भन्ने पनि छैन। स्थानीय तहका जनप्रतिनिधिहरू, मेयर, उपमेयर, वडा अध्यक्ष, वार्ड सदस्यलाई जानकारी भयो भने उहाँहरूले नेपाल प्रहरीलाई खबर गर्नुहुन्छ। नेपाल प्रहरी मार्फत तुरुन्तै सम्बन्धित निकायमा खबर हुन्छ, जिल्ला प्रशासनमा खबर हुन्छ, सशस्त्र प्रहरी र नेपाली सेनामा खबर हुन्छ। तत्काल जनशक्ति तालिम प्राप्त टिम हाम्रो त्यो घटना घटेको ठाउँमा वा विपद जहाँ भइरहेको छ त्यो बस्तीमा आइपुग्न सक्ने अवस्था हुन्छ। त्यसका लागि पनि अब आजको यो हाम्रो कृत्रिम घटना अभ्यासबाट धेरै कुराको हामीलाई जानकारी भएको छ। यहाँहरूलाई यो कार्यक्रम सचेतनामूलक कार्यक्रम हो। यो सचेतनामूलक कार्यक्रम नेपाली सेनाकै आयोजनामा हाम्रो गणपतिज्यूकै प्रत्यक्ष उहाँकै निगरानीमा यो अहिले अछाम जिल्लाका स्थानीय 10वटा स्थानीय तहमा यो कार्यक्रम भइरहेको छ। हाम्रो पालिका पछि अब मेरो जानकारीमा दुईटा पालिकामा यो कार्यक्रम हुन बाँकी छ। 7वटामा भइसक्यो, यो 8औं पालिका हो यो कृत्रिम घटना अभ्यास भएको पालिका। म यो यसका लागि म पुनः हाम्रो नेपाली सेनाका गणपतिज्यूलाई हार्दिक धन्यवाद।